बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गर्यो, त्यसको लुटपाट गर्यो भने के हुन्छ? दुर्गा प्रसाईको मन चित्त दुख्दैन, उसको मन रुँदैन? त्यस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब चाहिँ भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुखेको छ। यस्तो काम गर्नुहुन्छ? आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ कुनै उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायिकाको दरबारमा ढुङ्गा मुढा गर्यो भने के हुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। हामीले चाहेकै हो। नेपाली जनताले चाहिँ के भनेदेखि यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्र पछिको चाहिँ के भनेदेखि एउटा परिघटना यस्तै हो। यो ज्यादै निन्दनीय छ, ज्यादै खेदपूर्ण छ, ज्यादै बर्बर छ, यो ज्यादै निन्दनीय छ। र मैले चाहिँ नेपाल सरकारलाई, म एउटा व्यवसायी भएको मात्र, व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि गर्थे, जे पनि भन्नु र जे पनि गर्न दियो, यो भन्नु त मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसा बोध छैन। राज्यले के हेऱ्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मलाई चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट, मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मोसो लाउँदा पनि उनले छुट दियो। त्यसैको परिणाम हो यो। मलाई चाहिँ आजको यो चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नु पर्यो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो पार्टी कडाभन्दा कडा कारवाही गर्नु भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। हुन्छ नि, मलाई चाहिँ एउटा घरमा चाहिँ एउटा चाहिँ बच्चा के भनेदेखि बच्चाहरू छ, एउटा छोरा चाहिँ के छोरा छ, त्यो छोरालाई चाहिँ पुलपुलायो भने त्यसले चाहिँ बर्बाद गर्छ नि, घरै बर्बाद गर्छ। गाउँमा एउटा चाहिँ के भनेदेखि अलि चाहिँ गुन्डा छ भने चाहिँ गुन्डाले मलाई सारा चाहिँ के भन्छ टोल छिमेकै बर्बाद गर्छ। एउटा देशमा एउटा गुन्डाले सारा चाहिँ के भनेदेखि चाहिँ नेपालीको चाहिँ मलाई चाहिँ के भनेदेखि आर्जेको दुःख मेहनत कष्ट गरेको मतलब सम्पत्तिमा चाहिँ धावा बोलेर हैरान गर्छ। यो कुरामा राज्यले कडाभन्दा कडा कारबाही गर्छ भने म मिनबहादुर गुरुङ एउटा नेपालको बोनाफाइड एउटा नागरिक मात्रै होइन, एउटा व्यवसायीको चाहिँ को हैसियतले पनि म राज्यलाई अनुरोध गर्छु। र म एउटा यो घटनासँगै म एउटा कुरा पनि भन्न चाहन्छु। मेरो एकजना मित्र, एकदम अनन्य मित्र, उहाँ चाहिँ राप्रपामा हुनुहुन्छ। राप्रपाको मतलब एउटा पोजिसनमा हुनुहुन्छ। उहाँले यसपल्ट फोन गर्न सक्नु भएन मलाई। मलाई एउटा सानो घटना भए पनि मिनजी तपाईँले यसो गर्नुपर्ने, उसो गर्नुपर्ने, उसो गर्नुपर्ने भन्नुहुन्थ्यो, यसपल्ट भन्नु भएन।